सुरुमा सुन्नुहोस् प्रचण्डको यो अभिव्यक्ति।
दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो, भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो।
पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता छाड्नु पर्दाको पीडामा दिएको अभिव्यक्ति हो यो। प्रचण्डको यो अभिव्यक्तिलाई सत्तारूढ दल कांग्रेस र एमालेका नेताहरूले सत्ता छाड्नु पर्दाको पीडाका रूपमा लिए। राजनीतिक वृत्तमा पनि त्यही विश्लेषण भयो। प्रचण्डले वर्तमान सरकार बिचौलियाहरूले बनाएको आरोप मात्र लगाउने गरेका छैनन्, भ्रष्टाचारीहरूको सरकार भएको समेत जिकिर गर्दै आएका छन्। भ्रष्टाचार विरुद्ध एकपछि अर्को फाइल खोल्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका कार्यक्रम अघि बढाउँदै लैजाँदा दलाल र बिचौलियाहरूले आफू नेतृत्वको सरकार ढालिदिएको प्रचण्डले आरोप लगाउँदै आएका छन्। बाहिर हेर्दा त कांग्रेस र एमाले मिलेर सरकार हटाएको जस्तो देखिए पनि दलाल, बिचौलिया र कमिसनखोरहरूले आफ्नो प्रतिनिधिको रूपमा सिँगारपटार गरेर सरकारमा पठाएको प्रचण्डले टिप्पणी गर्दै आएका छन्।
यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो।
तर सत्तारूढ दलका शीर्ष नेताहरूको पछिल्लो अभिव्यक्तिले भने प्रचण्डको आरोप सत्ताबाट बाहिरिनु पर्दाको पीडा मात्र होइन कि भन्ने भान पर्न थालेको छ। सत्तारूढ दलको सबैभन्दा ठूलो घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको दावी गरेका छन्।
अब यो कुरा लुका लुक्ने कुरा छैन र ओलीजी र मेरो बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ नि जो गठबन्धन बनाउने काममा पनि अब धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सभापति देउवाको बोलीमा लोली मिलाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कांग्रेस एमाले बीचको ७ बुँदे सहमतिमा हस्ताक्षर क्याप्टेन रामेश्वर थापाको घरमा भएको बताएका छन्।
यसपल्ट पनि शेरबहादुरजी र मैले अब अस्थिरता साह्रै भयो, देश अगाडि बढ्न सकेन, देशलाई स्थिरतातर्फ लैजाउँ भन्ने सरसल्लाह गरेर हामी सहमत भयौँ भन्ने 7 बुँदे निष्कर्ष पनि त्यहीँ सही गरे हो, उहाँकै निवासमा, क्याप्टन रामेश्वरकै निवासमा।
प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले लुकाएर नलुक्ने कुरा भन्दै ७ बुँदे सहमतिमा हस्ताक्षर भएको स्थान र क्याप्टेन थापाको योगदानको सार्वजनिक रूपमै प्रशंसा गरेपछि वर्तमान सरकार बिचौलियाले बनाइदिएको भन्ने प्रचण्डको आरोप पुष्टि भएको कतिपयको जिकिर छ।